नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। नेपालमा कोरोना संक्रमण देखिनु पूर्व नै विश्व स्वास्थ्य संगठनले हाम्रो मुलुकलाई कोरोना संक्रमणको उच्च जोखिमको सूचीमा राखेको थियो। कोरोनाको उद्गम भूमि भनिएको चीनको छिमेकी, अर्को छिमेकी भारतसँगको खुला सिमाना, कमजोर स्वास्थ्य पूर्वाधार, रोजगारी गुमेर विभिन्न मुलुकबाट संक्रमणसहित नेपालीहरू आउन सक्ने आंकलन आदिका कारण डब्ल्यूएचओले यस्तो अनुमान गरेको थियो। तर नेपाल सरकारले कोरोना नियन्त्रणका लागि अपनाएका उपायहरू, लकडाउन, सीमामा कडाई, क्वारेन्टिन र कोरोनाका बिरामीहरूका लागि डेडिकेटेड अस्पताल, अन्य अस्थायी अस्पतालहरूबाट संक्रमितको उपचार र सबैभन्दा बढी नेपाली जनताको संयमता र सावधानीका कारण डब्ल्यूएचओको अनुमान सही ठहरिन पाएको छैन। यद्यपि पछिल्लो समय स्वास्थ्य मापदण्डहरू खासै अपनाइएको पाइँदैन, तर पनि कोरोनाका केसहरू र मृत्यु संख्या क्रमशः घट्दै गएको तथ्याङ्क छ। यससँगै नेपालमा कोरोनाको खोप अभियान सञ्चालन भइसकेको छ। गत माघ 14 गतेदेखि नै कोरोना विरुद्धको भ्याक्सिन लगाउन सुरु गरिएको छ। सुरुमा भारतबाट अनुदान सहयोगमा 10 लाख मात्रा खोप आएको थियो। आइतबार पुनः भारतको सिरम इन्स्टिच्युट अफ इन्डियासँगै सरकारले खरिद गरेको 20 लाख मध्ये 10 लाख मात्रा खोप आइसकेको छ। बाँकी 10 लाख मात्रा 2 साताभित्रै नेपाल आउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी चीन सरकारले अनुदानमा दिने 5 लाख डोज र कोभ्याक्सले दिने 22,56,000 सहित 42,56,000 डोज खोप फागुनभित्र नेपाल आइसक्ने निश्चित भएको छ। केही डोज खोप एनआरएनएले पनि उपलब्ध गराउने भएको छ। यसबाहेक थप मात्रा खरिदका लागि सरकारले तयारी पनि थालेको जनाएको छ। सरकारले पहिलो चरणमा स्वास्थ्यकर्मीहरूलाई खोप लगाउने प्राथमिकतामा राखेको थियो। दोस्रो चरणमा फ्रन्टलाइनमा खटिएका सुरक्षाकर्मी, सरसफाई कर्मी हुँदै सार्वजनिक सेवामा खटिने कर्मचारी, सञ्चारकर्मी लगायतलाई खोप अभियानमा समेट्यो। अबको चरणमा 60 वर्ष माथिका सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने सरकारको योजना छ। यही फागुन 23 गतेदेखि 60 वर्ष माथिकालाई खोप लगाउन सुरु गरिनेछ। त्यसका लागि फागुन 16 गतेभित्र आफ्नो स्थानीय तहका ज्येष्ठ नागरिकको तथ्याङ्क संकलन गरी पठाउन स्थानीय तहलाई आग्रह गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले जानकारी दिए। मन्त्री त्रिपाठीले कतिपय विकसित देशले समेत पैसा तिरेर पनि कोरोना खोप पाउन नसकिरहेको उल्लेख गर्दै आफूहरूको विशेष पहलबाट खोप प्राप्त गर्न सफल भएको पनि बताएका छन्। उनलाई पनि हो अझै सयौंको हाराहारीमा देशहरू खोपबाट वञ्चित रहेको भन्दै विश्व स्वास्थ्य संगठनले समेत विश्वको ध्यानाकर्षण गराइसकेको छ। मन्त्री त्रिपाठीले भने जस्तै अझै पनि विश्वका सयौं देशहरूले कोरोनाको खोप आफ्नो मुलुकमा भित्र्याउन सकिरहेका छैनन्। नेपालभन्दा धेरै संक्रमित रहेको दक्षिण एसियाली मुलुक पाकिस्तान, जहाँ 5,72,000 संक्रमित पुगिसकेका छन्, तर पाकिस्तानले अझै खोप अभियान सुरु गर्न सकेको छैन। यस्तै भुटान, अफगानिस्तानले पनि कोरोनाको खोप पाएका छैनन्। दक्षिण एसियाकै कुरा गर्ने हो भने कोरोनाका खोप उत्पादन गर्ने भारतसहित बंगलादेश, श्रीलङ्का र नेपाल खोप अभियान सुरु गरेका छन्। कोरोना भाइरस फैलिनबाट रोक्ने उद्देश्यले कडा लकडाउन र प्रतिबन्धहरू घोषणा गरेको सम्पन्नताका आधारमा धेरै माथि रहेको अस्ट्रेलियामा समेत कोभिड-19 विरुद्धको खोप आइतबारबाट मात्रै औपचारिक रूपमा सुरु भएको छ। यसैले नेपालले देशभित्र खोपको सहज पहुँच बढाउँदै लैजानु ज्यादै सराहनीय विषय हो। अब पुनः आगामी फागुन 23 गतेदेखि नेपालमा देशव्यापी अभियान सुरु हुँदैछ। अभियान अन्तर्गत 55 वर्ष माथिका र प्राथमिकतामा राखिएका खास समूहका गरी करिब 40 लाख भन्दा बढीलाई खोप लगाइने मन्त्रालयले जनाएको छ। खास समूहमा विश्वविद्यालय तथा विद्यालयका प्राध्यापक, शिक्षक तथा कर्मचारी, सार्वजनिक यातायातका चालक, सहचालक, औषधि पसल र प्रयोगशालामा कार्यरत कर्मचारी छन्। यसअघि पनि भारत सरकारद्वारा अनुदानमा प्राप्त 10 लाख मात्रामध्ये हालसम्म सरकारसँग करिब 5 लाख मात्रा खोप बाँकी नै छ। सरकारले गत माघ 14मा पहिलो चरणको खोप अभियान सुरु गरेकाले अब दोस्रो मात्रा लगाउन चैतको तेस्रो सातादेखि सुरु हुनेछ। पहिलो चरणमा झण्डै 4.5 लाख नागरिकहरूले खोप लगाइसकेका छन्। उनीहरूलाई कम्तीमा 2 महिनापछि दोस्रो मात्रा खोप दिन खासै अप्ठ्यारो नहुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालले कोभ्याक्सले दिने 20% खोप आउनु अघि नै 1% जनसंख्यालाई खोप दिने स्थिति देखिएको छ। यो अन्य देशको तुलनामा निकै राम्रो प्रगति भएको स्वास्थ्य विज्ञहरू बताउँछन्। कोरोना खोपका लागि सरकारको व्यवस्थापकीय तयारीका कारण कोभिड विरुद्ध खोप अभियानमा नेपाल विश्वका थुप्रै धनी र विकसित देशभन्दा अघि आउन सफल भएको स्वास्थ्य मन्त्रालयका अधिकारीहरू बताउँछन्। नेपालले खोप किन्न सुरुमै बजेट तयारी अवस्थामा राख्नु, कानुनी उल्झनहरू हटाउनु, छिमेकी राष्ट्रहरूसँग पहल गर्नु, खोप उत्पादक कम्पनीसित पहल गर्न सफल हुनु लगायतले अभियान प्रभावकारी ढंगले सुरु भएको देखिन्छ। कोभिड खोप अभियानको पाटोमा सरकारको व्यवस्थापकीय पक्ष धन्यवादको पात्र हो।
नेपालले कोभिड-19 विरुद्धको खोप खरिदका लागि 48 अर्ब बजेट तयारी अवस्थामा राखेको छ। यस मध्येबाट भारतबाट करिब 93 करोडको खोप खरिद गरिसकिएको छ। यस्तै सरकारले निजी क्षेत्रलाई पनि कोरोना भाइरस विरुद्धको खोप ल्याउन दिने तयारी गरेको छ। बिहिबार स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै सरकार एक्लैले खोप खरिद गर्न सम्भव नहुने भएकाले निजी कम्पनीलाई अनुमति दिने तयारी भएको र त्यसका लागि मापदण्ड जारी गरिने जानकारी दिए। मन्त्री त्रिपाठीले निजी कम्पनीले खरिद गरेको खोप निजी प्रयोजनका लागि प्रयोग हुने र उक्त खोप सरकारले नकिन्ने पनि जानकारी दिए। तर सरकारले खरिद गरेका सम्पूर्ण खोप निशुल्क दिने उनले जनाएका छन्। यसरी जुन प्रकारले कोरोना भाइरस विरुद्धको खोपहरु आइरहेको छ र खोप अभियानलाई सरकारले प्राथमिकता निर्धारण गरेर जारी राखेको छ, यसले छिट्टै नै कोरोना भाइरसबाट छुटकारा मिल्ने आशा बढाएको छ। र सँगै खोप लगाएका चिकित्सक तथा स्वास्थ्य विज्ञहरूले पनि नेपालमा प्रयोग गरिएको कोभिसिल्ड खोप निकै प्रभावकारी रहेकाले ढुक्क भएर लगाउन सर्वसाधारणलाई आग्रह गरेका छन्। त्यसैले हामी जो जो सरकारले निर्धारण गरेको प्राथमिकतामा परेका छौं, खोप अभियानमा बिना संकोच निसन्देह सहभागी बनौं। यससँगै स्वास्थ्य सावधानी अपनाउँदै कोरोना बिनाको समाज निर्माणमा एकजुट हौं। यसबारे तपाईँको सुझाव अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।